ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू 24 नम्बर अनि 25 नम्बर, 24 नम्बर अनि 25 नम्बर सूत्रको चाहिँ सेरोफेरोमा छौँ हामी चाहिँ। अब यो सूत्रले चाहिँ नि यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, दुःख छ, दुःख हुन्छ। जसरी दुःखको अस्तित्व छ, दुःख चाहिँ नि एकदम हुन्छ, एकदम छ, यसमा कुनै शङ्का छैन। जसरी दुःखको अस्तित्वलाई अहिले हामीले चाहिँ नि बोध गरिरहेको छौँ, यसैमा सबैभन्दा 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 हामीको ठुलो समस्या भनेको नै दुःख छ। हामी दुःखरहित हुन चाहन्छौँ, सबैको यही हो चाहना, प्रत्यक्ष र अप्रत्यक्ष। दुःख छ, जन्मिने बित्तिकै चाहिँ दुःख सुरु हुन्छ। घडीको त्यो टिक टिक जस्तै चाहिँ नि दुःख चाहिँ नि चक्र बनेर, दुःख चाहिँ नि घन्टी बनेर, दुःख चाहिँ नि सूर्यको प्रकाश बनेर, या दुःख चाहिँ रातको अन्धकार बनेर, दुःख चाहिँ नि नाना नाना किसिमको स्वरूपहरू लिएर अनेक किसिमको चाहिँ नि अनेक अनेक नाना किसिमको विभिन्न त्यो अनगिन्ती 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 हामी कल्पना नै गर्न सक्दैनौँ त्यो दुःखको कति प्रकार हो, कति प्रकार दुःखको चाहिँ नि कति हो कति हो चाहिँ नि त्यसको चाहिँ नि सीमा रहित चाहिँ नि असीमित चाहिँ नि एउटा दुःखलाई चाहिँ समाधान गर्यो अर्को आउँछ, अर्को समाधान गर्यो अर्को आउँछ, अर्को समाधान गर्यो अर्को आउँछ। मानिलिउँ प्रकृतिले चाहिँ नि त्यो दुःखलाई चाहिँ नि यस्तोसँग यस्तोसँग उसले चाहिँ नि मानिसलाई त्यो जसरी चाहिँ नि सूर्यले प्रकाश दिने गरेको हुन्छ, त्यसरी नै चाहिँ त्यो दुःख रूपी चाहिँ नि त्यो दुःखका चाहिँ नि नाना स्वरूपहरू चाहिँ नि आएको आए आएको आए आएको आएको आए। अनि हरेक मानिसहरू त्यो दुःखबाट चाहिँ नि त्यसबाट चाहिँ नि कसरी उम्किने, त्यो दुःखबाट कसरी बच्ने, त्यो दुःखलाई कसरी समाधान गर्ने भनेर त्यसैको लागि चाहिँ नि लागेको लागै लागेको लागै लागेको लागै आज यत्रो यत्रो चाहिँ नि उमेर भइसक्यो। त्यो दुःखलाई चाहिँ नि अलिकति पनि अलिकति पनि कम गर्न सकेको छैन। मात्र होइन कि जति उमेर बढ्दै जान्छ, जति उमेर बढ्दै जान्छ त्यो दुःखको चाहिँ सीमा त झन् बढ्दै गएको छ, बढ्दै गएको छ, बढ्दै गएको छ। कस्तो होला त्यो दुःख चाहिँ नि? घट्नुपर्छ नि, घट्दै घट्दैन, घट्दै घट्दैन। त्यो दुःखबाट बच्नको लागि हामी यो दृश्य जगतमा नाना किसिमको अनेक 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 हामीले दाल भात तरकारी खाएर हुन्छ कि रातो पहेँलो निलो हरियो कुनै रङले श्रृङ्गारेर हुन्छ कि शरीरलाई चाहिँ एकदमसँग चाहिँ बुट्टा भरेर मेकअप गरेर राम्रो बनाएर हुन्छ कि, कहीँ पैसा कमाएर हुन्छ कि, घर बनाएर हुन्छ कि, नाम र मान कमाएर हुन्छ कि, धेरैभन्दा धेरै पढेर हुन्छ कि, आखिरी यो जो जे जति पनि हामीले गरिरहेको छौँ, गरिरहेको छौँ, गरिरहन्छौँ, त्यो हो हामी दुःखको विरोधीमा, दुःखको कट्टर विरोधी हौँ हामीहरू चाहिँ। यसलाई ऋषि पतञ्जलि हान भन्नुहुन्छ, हान यस्तो शब्द प्रयोग गर्नुहुन्छ, हान। जतिखेर पनि हानेको हानै छ, जसरी त्यो मदमत्त भएको त्यो राँगोले चाहिँ हान्छ, जेलाई पनि हानेको छ, हानेको छ, ढुङ्गालाई पनि हानेको छ, रुखलाई पनि हानेको छ, मान्छेलाई पनि हानेको छ, जनावरलाई हानेको हानै गर्छ। त्यो तिखो तिखो सिङ डरलाग्दो, त्यो दुःखको कट्टर विरोधी हरेक मानिसहरू चाहिँ त्यो एउटा यस्तो छाप बनेको छ कि कसरी चाहिँ यो दुःखबाट चाहिँ उम्किने, कसरी यो दुःखबाट बच्ने, कसरी यो दुःखलाई हटाउने, कसरी यो दुःखलाई चाहिँ निमिट्यान्न बनाउने, यसको जरा र यसको बिउ नै कसरी चाहिँ समूल नष्ट गर्ने। यसको लागि नै आजसम्म हामीले जो गऱ्यौँ, जे गऱ्यौँ, यही नै गरिरह्यौँ, गरिरह्यौँ। दाल भात तरकारी खायो, मिठो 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 तरकारी खायो, मिठो मिठो चाहिँ एकैछिन त दुःख चटक्कै छाडेको जस्तो लाग्छ। त्यो मिठो मिठो असाध्यै मिठो खाउन्जेल आफू त स्वर्ग पुगे जस्तो लाग्छ, आफू त संसारमा सबभन्दा ठुलो मान्छे जस्तो लाग्छ। त्यो एकैछिनपछि चाहिँ अब फेरि छैन। पाइला पाइलामा हामीहरू चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ, पैसा कमाएर हुन्छ कि भनेर पैसा पनि कमाउँछौँ हामीले। आफूले सोचेको जस्तो पैसा ग्वाममा हात लाग्यो भने एकछिन त दुःखै रहँदैन, दुःखै हुँदैन एकछिन त। तर एकछिनपछि फेरि ओहिरिन्छ त्यो दुःख चाहिँ नि, फेरि चाहिँ डबल डबल दोब्बर भएर ओहिरिन्छ फेरि चाहिँ। एकदम बलियो घर बनाएर हुन्छ कि, धेरै पढेर ज्ञानी बनेर हुन्छ कि, ठुलो मान्छे बनेर हुन्छ कि, एकछिन त चाहिँ असाध्यै दुःखको पुराको पुरा अभाव, जबकि दुःखको पुरा अभाव हुन्छ त्यो बेलामा चाहिँ नि वास्तविक चाहिँ एउटा मान्छेको चाहिँ नि स्वाभाविक चाहिँ प्रकृति त के रहेछ, के हो भन्ने कुरा एक झलक चाहिँ पाउन चाहिँ सकिन्छ। एक झलक मात्रै चाहिँ कुनै पनि यो संसारमा, यो जगतमा, यो प्रकृतिमा आफूलाई असाध्यै मनपर्ने, आफूलाई असाध्यै प्रिय लाग्ने त्यो वस्तु, तत्त्व, पदार्थ, व्यक्ति जो जेसुकै होस्, जो जेसुकै होस्, यहाँ एउटा केटालाई अब एउटा केटी चाहियो, सुन्दर केटी चाहियो। हरेक चाहिँ युवाले चाहिँ अप्सराभन्दा नि अझ सुन्दर चाहिँ सुन्दरी चाहिँ उसलाई चाहिएको हुन्छ, खोजेको हुन्छ।
तर अप्सरा नै चाहिँ नि उसले चाहिँ नि जुन खोजिरहेको हुन्छ, अब यहाँ के देखिन्छ भने अप्सरा त कुरै छोडिदिउँ, यहाँ हिन्दीमा चाहिँ नि भनिन्छ गधे पर दिल है तो परी क्या चीज है भने। जब चाहिँ नि आफूलाई कुनै एउटा वस्तु चाहिँ नि कुनै एउटा तत्त्वको चाहिँ नि त्यसप्रतिको मोह छ, त्यसप्रतिको आकर्षण छ भने अब त्यसको अगाडि स्वर्ग नै आओस्, भगवान नै किन नआओस्, अर्को त कुरै छोडिदिउँ, तर हुँदैन नि। उसले जो सोचेको छ त्यही चाहिन्छ उसलाई। उसले गधालाई चाहिँ नि प्रेम गरेको छ, उसले गधाको चाहिँ नि पाउने आशा र चिन्तन गरेको छ भने त्यो गधा नपाएसम्म उसको अगाडि चाहिँ त्यो अप्सरा आओस्, परी आओस्, देवी देवताहरू आउन्, भगवान आउन्, हुन्न नि, उसलाई चित्त बुझ्दै बुझ्दैन। उसलाई त्यो गधा नै चाहिन्छ, गधा नै चाहिन्छ। यो हामी अलिकति कल्पना गरेर हेरौँ न हामी चाहिँ नि, यसको कुनै पनि मापदण्ड छ त? यसैबाट मात्रै चाहिँ नि दुःखको अभाव हुन्छ, दुःखबाट मुक्त हुन्छ, दुःखबाट मुक्ति मिल्छ भन्ने कुनै यहाँ ग्यारेन्टी छ र कुनै सीमाङ्कन छ त? छैन नि, छैन। त्यो यो चाहिँ नि दुःख जुन छ यसलाई हान भन्नुहुन्छ ऋषि पतञ्जलि यो सूत्रमा। बडा वैज्ञानिक महामनोविज्ञान, यहाँ यस्तो मनोविज्ञान, यस्तो महाविज्ञान, सारा विश्व ब्रह्माण्ड यही हानभित्र नै चाहिँ यो लुकेर बसेको छ यहाँ चाहिँ। बस यही हो संसार, यही हो जगत। हामी एकछिन कल्पना गरेर हेरौँ न, एकछिन, एकैछिन, ल एकैछिन। मैले कुनै चाहिँ एकदम मिठो दाल भात तरकारी नै खानुपर्छ भन्ने पनि छैन, मैले अप्सरा जस्तो सुन्दरी पाउनुपर्छ भन्ने पनि छैन, मैले धन सम्पत्ति मान प्रतिष्ठाहरू र धेरै ज्ञानका कुराहरू चाहिँ पाउनुपर्छ भन्ने पनि छैन। कल्पना नै गरेर पनि चाहिँ जब एउटा कल्पनाको लोकमा चाहिँ त्यो सुन्दर चाहिँ त्यो दृश्य चाहिँ देख्छ कुनै मान्छेले, एकछिन आफूले कल्पना गर्दाखेरिमा जुन चाहिँ एउटा आनन्द पाउँछ, मस्त र मस्ती हुन्छ, त्यो बेलामा चाहिँ यस्तोसँग त्यो दुःखको अभाव हुन्छ। यस्तोसँग जस्तो एउटा हामीले अरू पनि पर्दैन, हामी हरेक दिन चाहिँ हरेक दिन त्यो हामीले भोगेकै हुन्छौँ। जस्तो हामीहरू रातभरि सुत्यौँ, हामी चाहिँ 5 घन्टा, 6 घन्टा, 8 घन्टा कति सुत्यौँ हामीहरू, सुत्यौँ हामी चाहिँ। त्यो सुतुन्जलको त्यो अवधि यदि सपना आइदिएन भने है, यदि नराम्रो सपना देखेन भने है, अब त्यो निन्द्राको अवधि चाहिँ जति पनि छ सपना रहितको निन्द्राको समयमा यति यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मस्त हुन्छ, यति मस्ती हुन्छ। त्यो मिठो निन्द्रा आएको बेलामा अब उसलाई चाहिँ हामीले त्यहाँ कुनै पनि प्रलोभन, कुनै पनि आकर्षण अगाडि देखाउँ, अब त्यो सबै चाहिँ खल्लो हुन्छ, नमिठो हुन्छ, नराम्रो हुन्छ। किनकि त्यो निन्द्रा, त्यो निन्द्रा, त्यो निन्द्रा यति मिठो, यति मिठो, यति मिठो, किन मिठो त भन्दा त्यहाँ दुःखको अभाव भयो नि त त्यहाँनिर। त्यो सुतुन्जलको निन्द्राको परिधिभित्र, त्यो समय अवधिभित्र, त्यो 5 मिनट होस्, 15 मिनट होस्, 1 घन्टा होस्, 3 घन्टा होस्, 5 घन्टा होस्, जतिसुकै होस् समय चाहिँ, त्यो समय अवधिको चाहिँ अवस्था चाहिँ त्यो यति शान्त हुन्छ, यति मस्त हुन्छ, यति मस्ती हुन्छ, यति सुन्दर हुन्छ, असाध्यै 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 अझै सुतौँ, अझै सुतौँ, अझै सुतौँ लागिरहन्छ, लागिरहन्छ। कति मिठो। किनकि त्यो त्यति मिठो हुनुको कारण के त? ल यतातिर त हामीले कहिले दाल भात तरकारीबाट चाहिँ हामीले मिठो पाउँछौँ, कहिले पैसा कमाएर चाहिँ हामीले चाहिँ खुसी हुन्छौँ, कहिले नाम कमाएर चाहिँ बडा मस्त र मस्ती हुन्छौँ हामी, कहिले मिठो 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 गीत र भजन सुनेर नाच्न थालेर मस्त र मस्तीमा हुन्छौँ हामी चाहिँ। तर केही पाएर जस्तो मिठो आफूले सोचेको जस्तै चाहिँ मिठो दाल भात तरकारी, आफूले कल्पना गरे जस्तै चाहिँ मिठो चाहिँ आज तरकारी, दाल, अचार, दुध, दही, घिउ आफूले सोचे जस्तो चाहिँ खान पाइयो भने अनि एकछिन त त्यहाँ दुःखको पुरा अभाव हुन्छ, एकछिन। त्यसपछि फेरि चाहिँ नि दोब्बर दुःख चाहिँ सुरु हुन्छ। फेरि चाहिँ पैसा कमायो, नाम कमायो, हरेक अनेक अनेक गर्छौँ हामीले, गरिरहेका छौँ। यो सबैले आफैले भोगेको कुरा हो, यो भनिराख्नुपर्ने कुरो पनि होइन यो चाहिँ। तर यसको ठिक विपरीत चाहिँ निन्द्राको अवस्थामा जुन चाहिँ नि हामीहरूले त्यो बडा मस्त र मस्ती, त्यो खुसी, त्यो प्रसन्न, त्यो आनन्द चाहिँ नि बर्सिएको हुन्छ, बर्सिएको हुन्छ। त्यो दाल भात तरकारी खाए जस्तो हो र, पैसा कमाए जस्तो हो र, पैसा कमाएर पाएको खुसी जस्तो हो र, एकैछिन पायो, एकैछिनपछि त छैन त्यो। निन्द्रामा पाउने जुन सुख हो, निन्द्रामा पाउने जुन आनन्द हो, निन्द्रामा पाउने जुन मिठास र मिठो हो, निन्द्रामा पाउने जुन एउटा मस्त र मस्ती, त्यो रमाइलो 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 बडा आनन्द हो, त्यो स्वतःस्फूर्त चाहिँ पाउने हो। त्यो चाहिँ कुनै बदलामा पाउने होइन। जस्तो हामीले चाहिँ दाल भात तरकारीको बदलामा सुख अलिकति पाउँछौँ, पैसा कमाएको अवस्थामा सुख अलिकति पाउँछौँ, नाम कमाएको बेलामा चाहिँ अलिकति बढी पाइएला। त निन्द्राको अवस्थामा चाहिँ नि केही पनि नगरिकन, केही मेहनत नै नगरिकन, एउटा दाल भात तरकारीको लागि त धेरै मेहनत गर्नुपर्छ त, पैसा कमाउनुको लागि त निकै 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 खल खल पसिना निकाल्नुपर्छ त। तर जुन निन्द्रा हो त्यहाँ त पसिना निकाल्नु पनि पर्दैन, दौडधुप गर्नु पनि पर्दैन, मेहनत पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, बस केही नगरिदिनु पर्छ त्यहाँ चाहिँ नि। यति काम चाहिँ गर्नुपर्छ। त्यो निन्द्राको त्यो मिठो मिठो चाहिँ मिठास पाउनुको लागि, त्यो निन्द्राबाट पाउने त्यो सुख, त्यो आनन्द पाउनुको लागि बस एउटा मात्रै एउटा काम गर्नुपर्छ हामीले, त्यो काम हो केही नगरिदिनुपर्छ हामीले चाहिँ। कसैले केही गर्न खोज्छ भनेदेखि अब त्यो निन्द्रा आउँदैन नि। यो हामी सबैले भोगेकै कुरा हो, हामी सबैले बुझेर जानेकै कुरा हो यो चाहिँ। त्यो दुःखको अभावको लागि नै चाहिँ आज हामीले के के गरेको छैनौँ, के के गरेनौँ र के के गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ, जन्मेर आजसम्म गरेको गरेै छ। तर त्यो दुःखको अभाव चाहिँ नि एकैछिन भए जस्तो हुन्छ, एकैछिनपछि झन् दोब्बर तेब्बर चाहिँ नि दुःख ओहिरिन्छ फेरि चाहिँ नि। यो के गरेको त हामीले, हामी के गर्दैछौँ त हामीले, अलिकति सोच्छौँ त हामीले। जबकि त्यो निन्द्रामा जानुको लागि चाहिँ नि बस केही नगर्नु छ, त्यहाँ केही नगरिदिनु छ। कति मिठो आनन्द, मस्त निदाएर जब एउटा मान्छे उठ्छ, आहा क्या आनन्द आयो, आज त क्या आनन्द भयो, क्या आनन्द भयो भनेर मक्क पर्छ, मक्क पर्छ। किनकि त्यो निन्द्राको अवस्थाको जुन समय अवधि हो, त्यो दुःखको अभावको अवस्था हो। त्यो चाहिँ त्यो दुःखको अभाव, जुन त्यो दुःखको रहित अवस्था, जुन चाहिँ नि दुःखद चाहिँ नि जो जे चाहिँ नि घटना अवस्था र परिस्थितिले हामी भयभीत छौँ, भयभीत छौँ, कति छेक्न कोसिस गर्छौँ, कति रोक्न कोसिस गर्छौँ। ठुला ठुला पर्खाल लगाउँछन् मान्छेहरूले, ठुला ठुला बिल्डिङ बनाउँछन् मान्छेहरूले, बलियोभन्दा बलियो चाहिँ नि घर बनाएर त्यसमा पनि अझ कोठा बनाएर त्यो कोठालाई पनि बलियो बनाएर चाहिँ नि त्यो भित्र चाहिँ नि आफू बन्द भएर बस्छन्, ताकि दुःख नआओस् भनेर चाहिँ नि, दुःख नहोस् भनेर चाहिँ नि। आफू एक्लै भए पनि हुन्छ नि, उसलाई धेरै मान्छे चाहिन्छ, परिवार बनाउनु पर्छ उसलाई चाहिँ नि, श्रीमान श्रीमती, छोरा छोरी, दाजुभाइ दिदीबहिनी, बाउ आमा, बाजे हजुरबाजे, बजै हजुरबजै, त्यो जति चाहिँ मान्छे जम्मा गर्दै गयो, बटुल्दै गयो, झन् दुःख, झन् दुःख, झन् दुःख, झन् दुःख। दुःख नहोला कि भनेर चाहिँ प्रयत्न जति गर्दै गयो, झन् झन् दुःख, झन् झन् दुःख। त्यो के हो यो दुःख भनेको चाहिँ नि? यसलाई ऋषि पतञ्जलि भन्नुहुन्छ हान, यो सूत्रमा हान। त्यो दुःख छ, दुःख हो, त्यो दुःख नै मान्छेको सबै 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 सबैभन्दा ठुलो ठुलो चाहिँ नि विरोधी हो। त्यो चाहिँ नि कसैले पनि त्यो दुःखलाई रुचाउँदै रुचाउँदैन। बाध्य भएर बाध्य भएर बाध्य भएर त्यो दुःख उसले चाहिँ नि स्वीकार्छ, आमन्त्रण गर्छ, किनकि त्यो दुःखबाट पार जान सकौँ, दुःखबाट पृथक हुन सकौँ, दुःखको अभावको चाहिँ महसुस गर्न सकौँ। एकछिन मात्रै भए पनि दुःखको अभाव भयो भने कति मस्त र कति मस्ती हुन्छ भन्ने कुरा त निन्द्राले प्रत्येक रात हामीलाई चाहिँ नि उसले चिच्याई चिच्याई बताइरहेको छ, आऊ मेरो काखमा आऊ।
तिमीले खोजेको दुःखको अभाव म दिन सक्छु तिमीलाई चाहिँ। मसँग छ त्यसको साँचो, मसँग अपार भण्डार छ चाहिँ, जो तिमीले दुःखको अभाव खोजिरहेको छौ त्यो मसँग छ भनेर त्यो निन्द्राले आह्वान गरिरहेको हुन्छ, बोलाइरहेको हुन्छ। तर हामी कहाँ खोज्दैछौँ, हामी के खोज्दैछौँ, हामी कसरी खोज्दैछौँ, हामी चाहिँ त्यो दुःखको अभाव कसरी हुन्छ, त्यो दुःखबाट कसरी भाग्न सकिन्छ, दुःखबाट कसरी बच्न सकिन्छ, दुःखबाट कसरी जोगिन सकिन्छ, दुःखलाई कसरी आउनबाट रोक्न सकिन्छ, त्यसको लागि हामीले के के गर्यौँ, के के गर्यौँ, गर्दैछौँ, अहिले पनि गरिरहेको छौँ सङ्घर्ष। त्यसैले यहाँ कसैलाई सोध्यो भने संसार के हो भनेर सोध्यो भने ए संसार त सङ्घर्ष हो भन्छ। सङ्घर्ष भने यो द्रष्टा र दृश्य, द्रष्टा र दृश्य जुन चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, यो दृश्यबाट चाहिँ हामीले सुख पाउँछौँ, दृश्यबाट चाहिँ हामीहरूले, अर्थात् दृश्य भन्नुको मतलब यो संसार, यो संसारबाट चाहिँ हामी खुसी, सुखी, प्रसन्न, आनन्द, रमाइलो रमाइलो, मस्त मस्ती चाहिँ पाउँछौँ भन्ने जुन चाहिँ हामीहरूको चाहिँ सोच छ, यस्तो सोच हामीले यसलाई चाहिँ मलजल गरेर चाहिँ राखेको छौँ, जो कि त्योभन्दा ठुलो भ्रम, त्योभन्दा ठुलो गलत, त्योभन्दा ठुलो चाहिँ उल्टो संसारमा अर्को कुनै पनि छँदै छैन, छँदै छैन। यो संसारबाट चाहिँ मैले यस खुसी हुन्छु, सुखी हुन्छु, म प्रसन्न हुन्छु। धनी भन्नुको अर्थ के? धनी भन्नुको अर्थ चाहिँ आफू सर्वश्रेष्ठ, आफू सर्वोच्च उच्च बन्नु अर्थ गर्छ यसले चाहिँ। तर भयो त, भएको छ त, मिलेको छ त, पाएको छ त? छैन नि, छँदै छैन, छँदै छैन। यसैले वेदान्तमा चाहिँ कुकुरले टोकेको हड्डीको चाहिँ यहाँ उदाहरण जो यस्तोसँग चाहिँ यहाँ टक्क मिल्छ, यहाँ चाहिँ टक्कै चाहिँ मिल्छ। त्यो सुकेको चाहिँ त्यो रसै नभएको त्यो हड्डीलाई चपाएको चपाई चपाएको चपाई गर्दा गर्दा मुखैभरि घाउ भएर रगत चाहिँ चुहिएर त्यही रगतको स्वादले चाहिँ बडा मिठो भयो मिठो भयो भन्छ त्यो कुकुर। त्यही त हामीले पनि त्यही त कुकुर जस्तै काम गरिराखेको छ त। कुकुरलाई त हामी यो मूर्ख भन्छौँ, कुकुरलाई त हामी यो त अज्ञानी भन्छौँ, महामूर्ख भन्छौँ हामी। जब कुकुरले जस्तै व्यवहार आफैले गरिरहेछ भने अब म मूर्ख हो कि होइन त, म अज्ञानी हो कि होइन त? यो जगत र यो संसार त यो दर्पण हो, यो चाहिँ यो त ऐना हो। मसँग सुख छ भने यो सुख देखाइदिन्छ, मसँग दुःख छ भने यसले दुःख देखाइदिन्छ। मसँग राम्रो छ भने त्यो दर्पणले राम्रो देखाउँछ, मसँग नराम्रो छ भने त्यो दर्पणले नराम्रै देखाउँछ। मसँग जे छ उसले त्यो देखाइदिने हो। मैले कपाल जिङ्रिङ्ग गरेर चाहिँ देखाएँ भने त्यो दर्पणले त्यही देखाइदिन्छ। मैले आँखाभरि आँसु बनाएर चाहिँ देखाएँ भने त्यो दर्पणले त्यही देखाउँछ। म मुस्काएँ, मुस्कान प्रसन्न, खुसी, आनन्द भएको देखायो भने त्यो दर्पणले त्यही देखाइदिन्छ। त्यो यो चाहिँ नि हामीले बुझेनौँ कि या बुझ्ने कोसिस गरेनौँ कि यतापट्टि त सोच्दै सोचेनौँ कि हामीले। यसैको चाहिँ नि एउटा ज्वलन्त उदाहरण हो निन्द्रामा उपलब्ध भएको चाहिँ नि त्यो दुःखको अभाव। त्यो निन्द्रामा जुन चाहिँ नि सुख, शान्ति, सन्तुष्टि, प्रसन्न, रमाइलो, असाध्यै रमाइलो, असाध्यै आनन्द, असाध्यै आनन्द, यति आनन्द, यति आनन्द। कसै कसैलाई त्यो निदाएको बेलामा छुइदियो भनेदेखि त पिट्छ, पिटेर छाड्छन्। त्यति रिसाउँछ नि मान्छे त, त्यति रिस उठ्छ नि। अब त्यहाँ केही गर्नु नै परेको छैन त्यो निदाएको अवस्थामा चाहिँ, बस केही नगरिदिनुहोस् त्यहाँ। त्यो पनि एकछिन होइन, यतातिर हामी त्यो दाल भात तरकारीबाट चाहिँ एकैछिन पाउँछौँ हामीले, पैसा कमाउँदाखेरि पनि एकैछिन पाउँछौँ हामीले चाहिँ नि। जसले एकछिन त चाहिँ त्यो पैसा कमाइसकेपछि त मान्छे त आहा अब दुःख नै छैन भन्ने जस्तो चाहिँ नि उसले अहङ्कार गर्छ, अहङ्कार गर्छ। तर एकछिनपछि त दुःख दोब्बर तेब्बर भइदिन्छ फेरि चाहिँ। तर त्यो चाहिँ नि सपनाको अवस्थामा अर्थात् निन्द्राको अवस्थामा त्यहाँ चाहिँ केही गर्न परेकै छैन, केही गर्नै पर्दैन त्यहाँ चाहिँ नि। जबसम्म जुन जति जो अवधिभरसम्म चाहिँ हामी केही नगरिकन चाहिँ लमतन्न त्यो शरीरलाई चाहिँ ढुङ्गा मुढा पल्टाए जस्तो चाहिँ पल्टाएर चाहिँ जब निष्क्रिय केही नगरिकन, केही गर्दै नगरिकन, केही सोच्दै नसोचिकन, शरीरले मात्रै होइन त्यो मनले पनि केही सोच्दै नसोचिकन, शरीरले त चाहिँ केही नगरिकन बस्यो, सुत्यो, लड्यो, तर मनले केही गर्न खोजे पनि आउँदैन नि निन्द्रा त फेरि चाहिँ। मनले पनि केही नगर्ने, केही गर्दै नगर्ने त्यो अवस्थामा जब पुग्छ अनि हर र त्यो निन्द्रा देवी आउँछिन् त्यहाँ चाहिँ। कस्तो मस्त र मस्ती त्यो सौन्दर्य र त्यो सुन्दरता लिएर आउँछिन् उनी चाहिँ, त्यो आनन्द लिएर आउँछिन् उनी चाहिँ, त्यो खुसी र प्रसन्न लिएर आउँछिन् उनी चाहिँ। त्यो 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4-5 घन्टासम्म चाहिँ त्यो यति चाहिँ खुसी, यति सुख, यति आनन्द, यति प्रसन्न लिएर आउँछिन्। त्यो जुन निन्द्राको जो अवधिको जुन जे जो अवस्था हो त्यो नै दुःखको अभावको अवस्था हो। त्यो चाहिँ हामीले खोज्ने नै त्यही हो र हामीले खोजेको नै त्यही हो, दुःखको अभाव। जहाँ दुःखको अभाव हुन्छ, जहाँ अब दुःखले पछ्याउँदैन, अब जहाँ दुःखले दुःख दिँदैन, अब चाहिँ जहाँ दुःख चाहिँ अब चाहिँ त्यही दुःख सुखमा रूपान्तरित भयो, त्यही दुःख त्यो अशान्त त्यो शान्ति बन्यो, त्यही दुःख चाहिँ अब खुसी बन्यो, त्यही दुःख अब रमाइलो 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 बन्यो, अब चाहिँ मस्त र मस्ती बन्यो, खोजेको त्यही होइन र? चाहिएको त्यही होइन र? त्यो ऋषि पतञ्जलि भन्नुहुन्छ दुःख छ, हान हान भन्ने शब्द प्रयोग गर्नुहुन्छ यहाँ चाहिँ नि। दुःख छ, यसले हानेको हाने गर्छ, हानेको हाने गर्छ। यसले चाहिँ नि यस्तो खतरनाक चाहिँ नि यो चाहिँ नि ठोकेको ठोकै छ, हानेको हाने छ। त्यो एउटा मूर्ति कलाकारले चाहिँ हमरले चाहिँ नि त्यो ढुङ्गामा ड्याम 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 हानेको हाने हानेको हाने गरेर चाहिँ जुन कर्म गर्छ त्यस्तै चाहिँ त्यो दुःखले हानेको हानै छ, हानेको हानै छ। मुटु नै छिचल्छ, मुटु नै चाहिँ नि थर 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 लक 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 काँपेर चाहिँ नि अधिकांश मान्छे चाहिँ नि यहाँ मुटुका रोगी बनेका छन् यहाँ चाहिँ। तर जतिसुकै गरे पनि, जतिसुकै गर्दा पनि हामी त्यो दुःखबाट बच्न सकेको छैनौँ, दुःखबाट चाहिँ भाग्न सकेको छैनौँ, दुःखबाट लुक्न सकेको छैनौँ। दुःखलाई चाहिँ नि नआइज नआइज भन्यो, झन् झन् आउँछ, झन् झन् आउँछ। दुःखलाई आइज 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 भनेर प्रार्थना गर्यो, वन्दना गर्यो, भगवान्सँग चाहिँ पूजा गर्यो, हे भगवान् मलाई दुःख नआइदियोस्, हे भगवान् यो दुःख चाहिँ बाट म बच्न सकौँ, हे भगवान् मलाई दुःखबाट चाहिँ पार गरिदिनुहोस्, साह्रै गाह्रो भयो भगवान्, साह्रै गाह्रो भयो, मलाई दुःखबाट बचाइदिनुहोस् भनेर भगवान्लाई गुहार्छौँ हामी चाहिँ नि। हामी आफन्तसँग गुहार्छौँ हामी चाहिँ नि, आफ्नो नाता गोतादेखि लिएर चाहिँ नि हामी समाजलाई पनि गुहार्छौँ, दुःखबाट बचाइदेऊ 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 भन्दै जति गुहार्छौँ झन् झन् दुःख ओहिरेको छ, ओहिरेको छ, ओहिरेको छ, ओहिरेको छ। यो के गर्न खोजेको? त्यो कुकुरले चाहिँ हड्डी चुसेर चाहिँ आफ्नै रगत खाएर मिठो मानेको जुन अवस्था हो, कतै हामी पनि त्यो कुकुर जस्तै बनेको त होइन। यो जगतमा जो जे छ, यदि जगतमा भएको चाहिँ त्यो मिठो हुन्थ्यो भने, त्यो दाल भात तरकारीमा मिठास र मिठो थियो भने, त्यो दाल भात तरकारीमा त्यो दुःखको अभाव थियो भने, जुन जो जस्तै किसिमको चाहिँ त्यो दाल भात तरकारीले मिठास दिनु पर्थ्यो, दिन्छ त? यदि मेरो चाहिँ नि भित्र भोक जागेको छैन, भोक जागेकै छैन, भोक लागेकै छैन भने त्यो भोक नजागेको बेलामा, भोक नलागेको बेलामा जस्तै मिठो पनि मिठो हुन्छ र? यो त हामीले भोगेकै कुरा हो त। মানে मिठो हुनुको लागि त त्यो दाल भात होइन रहेछ नि त, मिठो हुनुको लागि त मेरो भित्र चाहिँदो रहेछ त। त्यो पानी मिठो हुनुको लागि चाहिँ मलाई भित्र तिर्खा लाग्नुपर्छ। त्यो तिर्खा नलागेको अवस्थामा त्यो पानी त ओहो त्यही दुःखको कारण बन्छ। यति गाह्रो हुन्छ, आँखाबाट आँसु आउँछ त्यो तिर्खा नलागिकन जबरजस्ती पानी खानु पर्यो भने। जबकि तिर्खा लागेको बेलामा त्यो पानी त अमृत बन्छ, अमृत बन्छ, अमृत बन्छ। यसरी प्रष्ट देखाइरहेको छ, बुझाइरहेको छ, चिच्याइ चिच्याइ कराई कराई भनिरहेको छ कि त्यो दाल भात तरकारीमा होइन मिठो, मिठो त मेरो भित्र हुन्छ। त्यो पानीमा होइन चाहिँ मिठो, त्यो पानीलाई मिठो बनाउने त भित्र तिर्खा चाहिन्छ।
यो जगतलाई सुन्दर देख्नको लागि चाहिँ जगत जतिसुकै सुन्दर होस्, त्यो सुन्दर देख्नलाई मेरो आँखामा प्रसन्नता चाहिन्छ, मेरो आँखामा खुसी चाहिन्छ। जब मेरो आँखामा गहभरि आँसु छ भने अब उसले यो जगतलाई के राम्रो देख्न सक्छ? अब मेरो भित्र दर्द र पीडा छ, रोदन छ, अनि बाहिर जतिसुकै मिठो चाहिँ भजन होस्, गीत होस्, त्यो कानले चाहिँ मिठास दिन सक्छ र? अब मेरो नाक चाहिँ घ्राण बन्द छ, रुगा लागेको छ भने बाहिरको चाहिँ हामीले कडाभन्दा कडा त्यो पारिजातको फुलको सुगन्ध त ऊ उहाँ पर छ भने नि यहाँ हरहर बास्ना आउँछ, मगमग चल्ने त्यो बास्ना चाहिँ नाकमै ल्याएर चाहिँ जोते पनि जब मलाई रुगा लागेको छ भने त्यसले सुगन्ध दिन्छ र? भने यो जगतले चाहिँ अहिले यसैले दिन्छ, यसैबाट मिल्छ, यसैबाट पाउँछ, यसैबाट नै पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ भनेर जिद्दी गरिराख्नु, जिद्दी गरिराख्नु, जिद्दी गरिराख्नु, यसको अर्थ म पनि त कुकुर जस्तै भएँ त। तर यसो भन्दा नमिठो लाग्छ, असाध्यै नमिठो लाग्छ, तर यथार्थ सत्य नमिठो नै हुन्छ, नमिठै हुन्छ। यी सबै चाहिँ नि जो जे अहिले आजसम्म हामीले गरेको जुन प्रयत्न हो, त्यो प्रयत्न हामीले बस यति मात्रै गर्न खोजेको हो कि दुःखको अभाव कसरी हुन्छ, दुःखबाट बच्न कसरी सकिन्छ, दुःखबाट जोगिन कसरी सकिन्छ, दुःख आउनबाट रोक्न कसरी सकिन्छ, दुःखलाई छेक्न कसरी सकिन्छ। यही त हो हामीले गरिरहेको अहिलेसम्मको आजसम्मको चाहिँ जो जे हामीले गरिरहेको कर्महरू, बस यति त हो। अरू के गरेका छौँ र हामीले, के गर्न सक्छौँ र हामीले चाहिँ? यही होइन त हामीले गर्ने, यही त होइन त गरेको भने अब हामी अलिकति सोच्न पर्ला कि त्यो दुःखको अभावको लागि केही गरेर होइन, केही नगरेर चाहिँ हुन सक्छ भनेर हरेक दिन हरेक रात चाहिँ हामीले निन्द्राबाट चाहिँ त्यो मस्त र त्यो मस्ती, त्यो आनन्द घन्टौँ घन्टौँसम्म चाहिँ त्यो दुःखको अभाव जहाँ गएपछि दुःख नै छैन, जहाँ पुगेपछि दुःख आउँदै आउँदैन, जहाँ पुगेपछि दुःखले छुँदै छुँदैन, छुनै सक्दैन भने त्यो चाहिँ हामीले यतापट्टि अलिकति सोच्नु पर्ला कि। र त्यसको लागि चाहिँ अब हामीले बारम्बार बारम्बार भन्दै आइरहेको छौँ कि त्यो श्वासलाई चाहिँ हामीले भित्र लगेर भित्र लगेर भित्र लगेर चाहिँ टक्क यसलाई केवली कुम्भक भनेर भन्छ। ऋषि पातञ्जलि यसलाई चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। किनकि दुःखलाई चाहिँ प्रक्षेपण गर्नेवाला यो हावा नै हो, यो श्वास नै हो। दुःखलाई चाहिँ सकि नसकी भारी बोक्दै लिएर आउनेवाला संसारमा कुनै कोही केही छ भने यो श्वास नै हो, यो श्वास हो। अब यो श्वासलाई चाहिँ हामीले चाहिँ चन्द्र र सूर्य, इडा र पिङ्गलामा चाहिँ हामीले चाहिँ चलाउन थाल्यौँ भनेदेखि अब त्यो त ओहिरेको ओहिरे गर्छ त्यो।
अब त्यो श्वासलाई चन्द्र र सूर्यमा होइन, बायाँ नाक र दायाँ नाकमा होइन, दुईटै नाकको बिचमा त्यो श्वासलाई चाहिँ चलाएर हेरौँ त। अनि टक्क त्यो श्वासलाई भित्र धारण गरेर हेरौँ त। अनि दुःखको अभाव हुन्छ कि हुँदैन? दुःखबाट रोक्न, दुःखबाट बच्न, दुःखलाई छेक्न अरू केही गर्नुपर्छ? एकपल्ट गरेर हेरौँ त। श्वासलाई माध्यम बनाएर श्वासको अभ्यास गरेर हेर्ने कोसिस गरौँ हामीहरू। र निन्द्रालाई पनि हामीले चाहिँ प्रयोग गरेर हेरौँ। हामी चाहिँ निन्द्रामा पनि अब हामी सुत्नको लागि मात्रै सुत्न नजाउँ। हामी चाहिँ त्यो निन्द्रालाई पनि हामीले एउटा सशक्त माध्यम बनाऊ कि कसरी यो निन्द्राले मलाई चाहिँ दुःखरहितको अवस्थाको त्यो समयातीतको अवस्थामा पुर्याइरहेको छ, कसरी भइरहेको छ, यता पनि निकै सोच्न पर्ला कि विचार गरौँ हामी चाहिँ, अलिकति सोचौँ हामी चाहिँ। आजसम्म चाहिँ गरेको गरे गरेको गरेछ, खै त पाएको, अब केही नगरिकन केही मिल्छ भने हेरौँ न, त्यो पनि हेरौँ न यताबाट पनि चाहिँ। जसरी निन्द्रामा केही गर्नै पर्दैन, हामीले गर्नै पर्दैन, त्यो निन्द्रालाई चाहिँ अलिकति खोतलेर हेर्ने कि, त्यो निन्द्रालाई चाहिँ अलिकति चाहिँ अध्ययन र अनुसन्धान गर्ने कि। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।